त्यो अन्तर्गतको आज हामी पहिलो टपिक जो चाहिँ विश्वमै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा
पाइप राखौँ है।
पुरा स्कुलमा जस्तो सरले पढाउँछ त्यस्तै सरले पढाउनु।
चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ पहिलो सङ्घ संस्था रहेको छ हाम्रो युएन। तपाईँले सुन्नु भएको छ, यसको फुल फर्म हो युनाइटेड नेसन, अथवा हामी यसलाई नेपालीमा के भन्छौँ त?
भाषा त तिमीले लेखिन्छ।
United Nation Organization, United Nation Organization होला सर।
राष्ट्र सङ्घ।
ए
नो सर, त्यति
लेख्यो
अर्गनाइजेसन छैन, राष्ट्रिय युनाइटेड नेसन।
अर्गनाइजेसन युएन हो। यो चाहिँ के हो त? विश्वको पहिलो अन्तर्राष्ट्रिय संस्था।
विश्वको लागि
के त?
लेखेर
विश्वको
हामीले
जति हो भने लेख्न पारेको भयो।
पहिलो
अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय संस्था चाहिँ युएन हो। यो चाहिँ के यसको उद्देश्य के थियो भने हाम्रो पहिलो विश्वयुद्ध 1914 देखि 1919 सम्म पहिलो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्ध भइसकेपछि त्यसको लागि चाहिँ त्यसपछि विश्वमा चाहिँ कहिले पनि युद्धहरू सङ्कटकालीन अवस्था चाहिँ घोषणा नहोस् भनेर चाहिँ
सर त्यो दोस्रो विश्वयुद्ध होइन र सर?
नो सर, दोस्रो विश्वयुद्ध पछि चाहिँ युएन, यो दोस्रो विश्वयुद्धले चाहिँ यसलाई खारेज गरेको हो।
होइन,
दोस्रो विश्वयुद्धले यसलाई के गरेको त?
खारेज गरेको
खारेज गरेको हो। त्यो क्यामेरा भएन।
भएछ क्या भइरहेको।
ल दे.
यो चाहिँ 1914 देखि 1919 सम्म भएको पहिलो विश्वयुद्धलाई चाहिँ के गरेको थियो यसले? विश्वयुद्ध लक्षित गरेर, त्यही त 1914 देखि 1919 सम्म भएको पहिलो विश्वयुद्धलाई लक्षित गरेर अब चाहिँ विश्वमा शान्ति स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो युनाइटेड नेसन राष्ट्रसङ्घको स्थापना भएको हो, होइन?
यति 1919 के लेखे नै त किन लेख्ने?
राष्ट्रसङ्घको स्थापना कहिले भएको भनेपछि सन् 1920
20 जनवरी 10।
जनवरी 10मा चाहिँ यसको स्थापना भएको। अब यो स्थापना अथवा यो अवधारणा राष्ट्रसङ्घ चाहिँ निर्माण गर्नुपर्छ र विश्वमा चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर चाहिँ कसले गरेका थिए? यसको स्थापना गर्ने अथवा यो यसलाई के गर्ने अवधारणा ल्याउने व्यक्ति चाहिँ, अवधारणा ल्याउने व्यक्ति को हुन् त?
बिलोड बिनल्स।
अवधारणा ल्याउने व्यक्ति को हुन् त? वुड्रो विल्सन, होइन?
Wilton, Wilton, Wilson, Wilson.
Wilson, कस्तो यसको Wilson.
Wilson. ल पुरा हो।
यो चाहिँ के त अवधारणा ल्याउने व्यक्ति के का लागि?
विल्डर
विश्वमा चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्छ र शान्ति स्थापना गर्नुपर्छ भनेर चाहिँ युएनको अवधारणा ल्याउने व्यक्ति चाहिँ यिनी हुन्।
विल्डो विल्सन। गर्ने व्यक्ति।
र यसको प्रधान कार्यालय युएनको प्रधान कार्यालय कहाँ रहेको छ त?
युएनको प्रधान कार्यालय के हो?
यसको चाहिँ जेनेभा,
ब्राजलको। स्विजरल्यान्ड।
स्विजरल्यान्डको जेनेभामा भयो।
जेनेभा सहर स्विजरल्यान्डमा,
स्विजरल्यान्ड।
स्विजरल्यान्डमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। अब यसमा चाहिँ अब यो सुरुमा बन्दाखेरि यो 1920 जनवरी 10मा यसको स्थापना भयो। स्थापना हुँदाखेरि चाहिँ यो युएन चाहिँ अथवा राष्ट्रसङ्घ चाहिँ स्थापना गर्नुपर्छ भनेर चाहिँ यसका संस्थापक राष्ट्र जसले चाहिँ के त सँगै चाहिँ यिनीहरूले बडापत्रमा हस्ताक्षर गरे र सहमति जनाएका राष्ट्र, संस्थापक राष्ट्र चाहिँ कतिवटा हुन् त? 42वटा राष्ट्र।
42वटा।
यसमा चाहिँ अगाडि पछाडि भन्ने हुँदैन है, किनकि बडापत्रमा हस्ताक्षर गर्ने एकैचोटि चाहिँ 42 राष्ट्रले गर्छन्। र हाल चाहिँ यसका सदस्य राष्ट्र कति रहेका छन् त?
64।
सदस्य राष्ट्र
64।
64वटा है। सदस्य राष्ट्र कति रहेका छन् त?
64वटा।
64वटा रहेका छन्। अब यो सरले पढाउनु भएन, यसको अन्तिम राष्ट्र कुन हो, अन्तिम सदस्य राष्ट्र कुन हो भनेपछि इजिप्ट। यो पनि तपाईँहरूले पढ्नु होला है, तपाईँहरूले बुकमा लेख्नु भएको छैन होला। यो इजिप्ट हो। यो चाहिँ 1937मा चाहिँ यसको स्थापना भएको हो। तपाईँ बुकमा छैन भने लेख्नुहोस् ल। अब त्यस्तै गरी यसका चाहिँ बडापत्र भनेको चाहिँ यसको कानुन हो, होइन? यो सङ्घ संस्था चलाउने जस्तै देश चलाउने चाहिँ संविधान हुन्छ भनेपछि सङ्घ संस्था चलाउने के हुन्छ त? बडापत्र हुन्छ।
बडापत्र हुन्छ।
यो बडापत्र हुन्छ। यो बडापत्रमा कतिवटा धारा रहेका छन्? 26वटा। बडापत्रमा कति धारा रहेका छन्?
26वटा।
26वटा धारा रहेका छन्।
22वटा होइनन्?
22वटा हो सर।
अघि
नो, 26वटा हो।
ए सरी, 26वटा हो।
अभिव्यक्तिका
26वटा चाहिँ बडापत्रमा धारा, यो धारा हो है, यहाँ 26वटा धारा रहेका छन्, 26वटा धारा रहेका छन् है यो बडापत्रमा।
ए बडापत्रमा जम्मा धारा।
र अब यो बडापत्र
के लेखेको छ?
ए हो क्या, बडापत्र माथिको लेखेन कि मैले।
भइसकेपछि अब यही अन्तर्गत चाहिँ अब यो युएनओका आधिकारिक भाषा है, युएनको आधिकारिक भाषा कतिवटा छन्?
एसइएफ तिनवटा एसएफ,
तिनवटा।
आधिकारिक भाषा कति?
एसइएफ।
तिनवटा एसएफ।
आधिकारिक भाषा चाहिँ तिनवटा रहेका छन् है।
हस् सर।
तिनवटा भाषा रहे, तिनवटा के के हुन् त? हामीले सूत्र सम्झिन सक्छौँ।
Is UNS.
SEF, यसको फुल फर्म के हुन्छ त?
English, French,
यसबाट Spanish, त्यसपछि इङ्ग्लिस
इङ्ग्लिस, फ्रान्स,
र अर्को फ्रेन्च
फ्रेन्च, France.
French.
है। यो चाहिँ तिनवटा यसका भाषाहरू रहेका छन्। त्यस्तै गरेर अब युएनएका अङ्गहरू पनि हुन्छ होइन।
तिनवटा अङ्ग छ,
स्पेसलै एकदमै तपाईँहरूले सम्झिनुपर्ने बुझ्नुपर्ने चाहिँ अङ्ग हो है। यो अङ्ग चाहिँ मैले यता लेखेँ। यसका अङ्गहरू कति छन् त? युएनओका अङ्गहरू कतिवटा अङ्ग रहेका छन्?
तिनवटा
तिनवटा
युएनओका तिनवटा
अङ्गहरू।
अङ्गहरू। एक नम्बरमा छ सर सभा
अङ्गहरू रहेका छन्।
लेख्न दिएको।
ल मैले यहाँ लेखेँ है, यो तपाईँहरूले सम्झिनु भयो होला र लेखिसक्नु भयो जस्तो लागिरहेछ।
व्यवस्थापकीय
हजुर हजुर, लेखिसकेँ हामीले।
अब चाहिँ यसका तिनवटा अङ्गहरू के के हुन्छ? एकदमै महत्त्वपूर्ण अङ्ग रहेका छन्। एउटा सभा, अर्को के
परिषद,
परिषद
परिषद,
र अर्को सचिवालय।
सञ्चितालय।
सचिवालय
सञ्चितालय।
सचिवालय है। यो सभा भनेको चाहिँ स्पेसल यो के गर्छ त? व्यवस्थापकीय काम गर्छ यसले होइन, व्यवस्थापकीय अङ्ग होस् यो चाहिँ एकदमै व्यवस्थापकीय अङ्ग।
व्यवस्थापकीय काम, कानुनको व्यवस्थापन गर्ने काम गर्छ सर। अब परिषदले चाहिँ कानुनको कार्यान्वयन गर्ने
अनि त्यसपछि परिषद भनेको के हो त? यो
कानुनको
सर, व्यवस्थापिका,
कार्यान्वयन गर्ने व्यवस्थापिका है। यो के हो त?
कार्यकारी। कार्यकारी।
कार्यकारी,
व्यवस्थापिका कार्यकारी,
अनि कार्यकारीको व्यवस्थापित त माथि
कार्यकारी अङ्ग जुन कि
सरी
भयो।
जुन
व्यवस्थापिका त माथि आइसक्यो नि। यो के हो त?
कार्यकारी।
कार्यकारी अङ्ग हो। र त्यस्तै सचिवालय भनेको
प्रशासनिक अङ्ग,
हो। यो सचिवालय भनेको हामीले सजिलो तरिकाले के सम्झिन सक्छौँ भनेपछि कुनै पनि सङ्घ संस्था कार्यालयको प्रमुख व्यक्ति हुन्छ। यसरी बुझौँ है, यो प्रमुख व्यक्ति हुन्छ, कुनै पनि कार्यालय वा सङ्घ संस्थाको प्रमुख व्यक्ति हुन्छ। यो प्रमुख व्यक्ति चाहिँ उक्त त्यो व्यवस्थापन समितिको चाहिँ सदस्य सचिव रहन्छ। के रहन्छ? सदस्य सचिव रहन्छ। हो, त्यही भएर यो सदस्य सचिव भएको कारणले, सदस्य सचिव भएको कारणले यो प्रशासनिक अङ्गको पनि प्रमुख यो सदस्य सचिव नै सचिवालयको प्रमुख हुन्छ। यो सचिवालयको प्रमुख भएको कारणले प्रशासनिक अङ्ग, यो प्रशासन सञ्चालन गर्छ। जस्तै एउटा अस्पतालको प्रशासन चलाउनु छ भनेपछि त्यसमा चाहिँ के हुन्छ त?
प्रमुख
त्यो प्रमुख चाहिँ त्यो उक्त संस्थाको चाहिँ सदस्य सचिव रहन्छ। त्यही भएर चाहिँ त्यो सचिवालय चाहिँ प्रशासनिक अङ्गको रूपमा हेरिन्छ। त्यस्तै गरेर अब यसको महासचिवहरू पनि छन् होइन। यसमा कतिवटा महासचिव रहेका थिए युएनओमा?
महासचिव
तिनवटा
महासचिव कतिवटा?
तिनवटा। तिनवटा।
तिनवटा।
महासचिव तिनजना महासचिव थिए होइन। पहिलो कुन हो?
जेन्स एरिक।
जेन्स एरिक,
पहिलो
जेन्स एरिक जुन कि बेलायतका थिए सर।
जेन्स एरिक।
जेन्स
एरिक
एरिक,
बेलायतका थिए, बेलायतका।
यिनी कहाँका हुन्?
बेलायत।
बेलायत। त्यसपछि दोस्रो
जोसेफ लुई
जोसेफ लुई।
फ्रान्सका थिए, फ्रान्स लुइस,
जोसेफ लुइस होइन।
लुई।
तपाईँहरूले राम्रो पढ्नु भएको रहेछ। ल यो फ्रान्सका, कहाँका हुने नि?
फ्रान्सका।
फ्रान्स।
फ्रान्सका। र तेस्रो
Sean list, Sean Lester,
Siwan Lester.
के?
Sean Lester sir, Sean Lester Ice के अरे आयरल्यान्डका थिए सर,
Sean Lester. Sean Lester कहाँका हुने नि?
Siwan Lester.
आयरल्यान्डका।
आयरल्यान्ड।
आयरल्यान्डका हुन् होइन। यिनी भए के त? महासचिवहरू।
महासचिवहरू।
अब त्यस्तै हामी पढ्छौँ यो
सदस्यता के राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो राष्ट्र।
युएनको सदस्यता त्याग्ने चाहिँ कुन देश हो सदस्यता त्याग्ने देश?
सदस्यता त्याग्ने देश चाहिँ
त्याग्ने देश राष्ट्र
युएनको सदस्यता त्याग्ने देश, आफै त्याग्ने देश है।
कोस्टारिका।
त्याग्ने देश चाहिँ कोस्टा
रिका।
रिका।
रिका। कहिले त्यागेका थिए?
सन् 1925।
सन् 1925मा।
सन् उन्नाइस सय
25मा।
सन् उन्नाइस सय कति?
25।
25मा।
बिहानको पढाइ भयो भने फेरि रिचेक हुन्छ।
होइन? त्यस्तै गरी युएनको त्याग्ने पहिलो संस्थापक राष्ट्र यिनी भनेको त के त?
राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो ब्राजिल।
64वटा देशमध्येमा चाहिँ कोस्टारिकाले पहिला त्यागेको हो, होइन?
हो।
अब यो युएनको चाहिँ जो के भन्छ यो संस्थापक सदस्य, संस्थापक राष्ट्र,
संस्थापक राष्ट्र, संस्थापक राष्ट्र।
तोक्ने पहिलो सदस्य,
राष्ट्र।
संस्थापक राष्ट्र त्याग्ने संस्थापक राष्ट्र चाहिँ कुन हो त?
ब्राजिल।
पहिलो व्यक्ति हो।
ब्राजिल। कुन हो त त्याग्ने राष्ट्र?
पहिलो राष्ट्र ब्राजिल।
ब्राजिल। कहिले त्यागेको थियो?
1931।
1931मा।
1931 एडीमा है। यो पनि सनै हो, एडीमा चाहिँ त्यागेको थियो। त्यस्तै गरेर यो युएनको खारेज भयो, होइन?
राष्ट्रसङ्घको खारेजी
त्यसपछि अब युएनको स्थापना भएको छ। यो खारेज चाहिँ कहिले भयो त?
1946मा चाहिँ 1946 अप्रिल 20।
हो, 1900 यो चाहिँ के हो त? शान्ति सुरक्षा कायम राख्नको लागि चाहिँ, विश्वभर शान्ति सुरक्षा कायम राख्नका लागि चाहिँ स्थापना भएको, पहिलो विश्वयुद्धपछि स्थापना भएको र 1920 कहिले जनवरी 10मा, 1920 जनवरी 10मा स्थापना
अप्रिल
अघिको बुदाहरू रिचेक गर्ने हो कि हामी सेकेन्डको हो?
भयो। र त्यसपछि चाहिँ के त 1939देखि
यीभन्दा नि इम्पोर्टेन्ट।
1946सम्म चाहिँ दोस्रो विश्वयुद्ध सुरु भयो। यसको भ्यालु भयो भने शान्ति सुरक्षा कायम गर्थ्यो। त्यति बेला चाहिँ यो चाहिँ अब विश्वयुद्ध सुरु भइसकेपछि, दोस्रो विश्वयुद्ध सुरु भइसकेपछि फेरि अमेरिकाले नै फेरि के गर्यो त?
46मा चाहिँ त्यागियो। राष्ट्रपतिले चाहिँ तत्कालीन राष्ट्रपति
अमेरिकाको तत्कालीन राष्ट्रपतिले के गरे त? त्यसपछि युएनको स्थापना गरे। युएनको स्थापना चाहिँ 1945 अक्टोबर 24मा भयो र यसको खारेजी कहिले भयो त? युएनको खारेज चाहिँ
1946 अप्रिल 20मा।
खारेज 1946
अप्रिल 20मा।
अप्रिल 20मा।
अप्रिल अप्रिल कति?
20मा।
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 अप्रिल 20मा चाहिँ यसको खारेजी भएको छ। ल, आजलाई हामी यति पढौँ, बाँकी भोलि पढौँला। ल, बेस्ट अफ लक, राम्रोसँग परीक्षा दिनु है त।
ल।